You are watching favorite YouTube channel, New Creation Rai Santosh. सबैजनालाई नमस्कार, म Santosh Rai, New Creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो चाहिँ मेरो पिलखान भन्छ अथवा चाहिँ यो चाहिँ काभ्राको चाहिँ प्लान्ट हो। दर्शक महानुभावहरू, यसलाई चाहिँ मैले बोन्साईमा कन्भर्ट गरिरहेको छु र माथिको चाहिँ मैले चाहिँ यो चाहिँ राख्न चाहिनँ। त्यसले गर्दाखेरि मैले चाहिँ एयर लेयरिङ गरेर यसलाई चाहिँ म हटाउने कोसिस गरिरहेको छु, भनौँ काट्ने कोसिस गरिरहेको छु दर्शक महानुभावहरू। र यो ब्रान्चलाई चाहिँ मैले चाहिँ फ्याँक्नुको मायाले अथवा चाहिँ यसरी चाहिँ राम्रो सेप दिएको छु, त्यसले गर्दाखेरि फ्याँक्नुको मायाले गर्दाखेरि यसलाई चाहिँ म फेरि बोन्साईमा चाहिँ अर्को चाहिँ कन्भर्ट गर्न लागिरहेको छु कमिङ फ्युचरमा चाहिँ महानुभावहरू। र त्यसले गर्दाखेरि यसलाई चाहिँ एयर लेयरिङ गर्ने सिस्टम चाहिँ दर्शक महानुभावहरू, हामीले सुरुमा चाहिँ बोक्रा भनौँ न कुनै पनि हामीले चाहिँ अब चाहिँ प्लान्टको अथवा चाहिँ हाँगाको चाहिँ हामीले चाहिँ वरिपरि चाहिँ 1 इन्च 1.5 इन्च जति चाहिँ बोक्रा हामीले चाहिँ बाहिरको फ्याँक्नुपर्छ। त्यसपछि फेरि खुर्किनुपर्छ त्यसलाई हल्का। त्यसपछि हामीले कोकोपिट अथवा चाहिँ नर्मल बालुवा र माटोले चाहिँ हामीले ऱ्यापिङ गर्दा पनि हुन्छ, गार्डन सोइलले चाहिँ ऱ्यापिङ गर्दा पनि हुन्छ। वरिपरि ऱ्यापिङ गरिसकेपछि हामीले चाहिँ प्लास्टिकले यसरी टाइट बाँध्नुपर्छ अथवा चाहिँ कपडाले बाँध्दा पनि हुन्छ। कपडाले बाँध्दा चाहिँ अब चाहिँ सुक्न सक्छ हामीले, त्यसले गर्दाखेरि हामीले प्लास्टिकले बाँध्छौँ। प्लास्टिकले बाँध्दाखेरि चाहिँ हावा घुस्न पाउँदैन, त्यसले गर्दाखेरि यो चाहिँ भित्रको चाहिँ माटो चिसो भइरहेको छ, मोइस्चर भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ प्लास्टिकले चाहिँ हामीले चाहिँ ऱ्यापिङ गर्ने हो। कारण चाहिँ त्यही मात्रै हो, नत्र भने चाहिँ हामीले चाहिँ कटनको कपडाले हामीले ऱ्यापिङ गर्दा पनि हुन्छ महानुभावहरू। र म चाहिँ यसलाई चाहिँ भविष्यको सुन्दर बोन्साई बनाउने त अथवा चाहिँ हामीले चाहिँ कुनै पनि प्लान्ट एउटा चाहिँ प्लान्टबाट चाहिँ मल्टी प्लान्टहरू हामीले चाहिँ अथवा चाहिँ प्रडक्ट गर्नु छ भने, हामीले चाहिँ होइन प्रोपोगेसन गर्नु छ भने हामीले यो तरिका गर्ने हो। एयर लेयरिङ सिस्टम भन्छ यसलाई चाहिँ, अथवा कलमी नर्मली साधारणतया चाहिँ यो एकदमै सजिलो चाहिँ कलमी गर्ने तरिका हो। एकदमै सिम्पली तरिकाले, साधारण तरिकाले हामीले चाहिँ यसरी चाहिँ भनौँ हामीले चाहिँ प्लान्टलाई चाहिँ हामीले चाहिँ प्रोपोगेसन गर्ने तरिका अथवा चाहिँ मल्टी प्लान्टहरू चाहिँ हामीले चाहिँ प्रडक्ट गर्नु छ भने हामीले चाहिँ यो तरिका गर्ने हो दर्शक महानुभावहरू। एयर लेयरिङ सिस्टम हो यो चाहिँ, तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। सपोज हामीले चाहिँ निबुवामा होइन, अब आँपमादेखि लिएर चाहिँ लिचीमा सबै प्लान्टमा हामीले चाहिँ यसरी चाहिँ एउटा प्लान्टबाट चाहिँ हामीले चाहिँ धेरैवटा चाहिँ प्लान्टहरू अथवा चाहिँ बिरुवा प्रडक्ट गर्नु छ भने यो तरिका गर्नुपर्छ हामीले। मैले तपाईँहरूलाई भनिहालेँ, यसरी बोक्रा ओकाएर हामीले चाहिँ तासेर यसरी चाहिँ हामीले चाहिँ ऱ्यापिङ गर्ने हो नर्मली है त। तपाईँले पनि यसरी गर्न सक्नुहुनेछ। यो चाहिँ मेरो चाहिँ भविष्यको बोन्साई बनाउने जमर्को हो। यो चाहिँ एउटा चाहिँ साधारणतया कतिजनालाई थाहा नहुन सक्छ यसरी चाहिँ एयर लेयरिङ भनेको के हो, एयर लेयरिङ भनेको कसरी गर्न सकिन्छ भन्ने होला तपाईँहरूलाई। र मैले भने जस्तै तपाईँले चाहिँ गर्नुभयो भने वरिपरि तासेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ माटोले ऱ्यापिङ गऱ्यौँ भने यो चाहिँ आसानी चाहिँ हामीले चाहिँ भनौँ न जरा आउँछ। यसरी नर्मली हेर्नुहोस्, एकदमै जरा आइसकेको छ। तपाईँले यसरी चाहिँ आसानी इजी तरिकाले चाहिँ हामीले चाहिँ यसरी चाहिँ अर्को चाहिँ हामीले चाहिँ बिरुवा सार्न सकिन्छ। यो चाहिँ नर्मली हामीले चाहिँ असार साउनमा गर्नुपर्छ। रेनी सिजनमा गऱ्यो भने मात्रै सम्भव छ, नत्र भने अरू समयमा सम्भव छैन। त्यसै तपाईँहरूले पनि गर्नुहुन्छ भने चाहिँ एकचोटि अवश्य पनि ट्राई गर्नुहोस्। भनौँ लिचीमा गर्नुहोस् तपाईँहरूले, अथवा चाहिँ कागतीमा गर्नुहोस् होइन, अनि अरूमा गर्दा पनि हुन्छ, आँपमा पनि गर्नुहोस्। तपाईँहरूले चाहिँ कटहरमा गर्नु सक्नुहुनेछ। र एकचोटि तपाईँले अवश्य गर्नुहोस्, तर गर्दाखेरि चाहिँ हामीले चाहिँ असार साउनमा गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ अब पछाडि चाहिँ गरियो भने पानी चाहिँ पर्दैन, रेनी सिजन हुँदैन। त्यसले गर्दाखेरि बिरुवा चाहिँ मर्न सक्छ, सुक्न सक्छ माथिको हाँगा, र जराहरू चाहिँ आएन भने चाहिँ यसरी जरा आएन भने चाहिँ माथिको हाँगा पनि मर्न सक्छ धेरै तापक्रमले गर्दाखेरि, घामले गर्दा। त्यसले गर्दा तपाईँहरूले चाहिँ हजुरहरूले चाहिँ सबैले चाहिँ असार साउनमा गर्नुहोस् है त, त्यो भन्न चाहन्छु तपाईँहरूलाई म। र यसलाई चाहिँ म अब काटेर चाहिँ म अर्को चाहिँ भनौँ पोलीमा म सार्न गइरहेको छु। यो चाहिँ दर्शक महानुभावहरू, यो चाहिँ मेरो चाहिँ माथि चाहिँ अब स्ट्रेट दिएको थिएँ मैले होइन, अब तल चाहिँ क्यास्केट भन्छ र माथिको चाहिँ फर्मल अपराइटै भन्न सकिन्छ। दर्शक महानुभावहरू, यसको चाहिँ मैले जुन चाहिँ सेप बन्साईको चाहिँ मैले चाहिँ ढाँचा यसरी दिएको थिएँ, बनावट भन्नु यसको चाहिँ स्ट्रक्चर चाहिँ, यो चाहिँ यसलाई चाहिँ कस्तो भन्छ भने जुन तलको झुकेको छ नि त्यसलाई चाहिँ अब क्यास्केट, फुल्ली क्यास्केट भन्छ भने माथिको चाहिँ अब चाहिँ फर्मल अपराइट त्यस सिस्टमको दिएको थिएँ मैले चाहिँ दर्शक महानुभावहरू, अथवा बुसी टाइपको छ माथि चाहिँ। यसलाई चाहिँ मैले भविष्यको सुन्दर बोन्साई बनाउने चाहिँ मैले गरेको थिएँ, तर मैले चाहिँ माथिको चाहिँ मैले अहिले काट्ने निर्णय गरेर यसरी चाहिँ मैले चाहिँ काटिरहेको छु। यो पनि अब बोन्साई बनाउने तरिका हो, सिस्टम एउटा यो खालको भनौँ न हामी स्ट्रक्चर बनाउन सकिन्छ। दर्शक महानुभाव हेर्नुहोस्, मैले यसमा चाहिँ माटो प्लस यहाँ छड्के माथिको पनि काटिएको छ, तल तलको पनि यसरी हेर्नुहोस् माटो मैले चाहिँ यो माटोमा अथवा चाहिँ कोकोपिटमा मैले चाहिँ बाल्लो लगाएको थिएँ, अथवा यसरी छिटो जरा आउँछ भनेर दर्शक महानुभावहरू है त। जरा आइ पनि सकेको छ मजाले। नर्मली यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ मजाले चाहिँ तपाईँले चाहिँ मिहिनेत गर्नुभयो भने यो चाहिँ हाँगै पनि सर्न सक्छ क्या। तर मैले चाहिँ हाँगाको चाहिँ कस्तो हुन्छ भने 50% हाँगा सर्न सक्छ, नसर्न सक्छ। तर यो चाहिँ कस्तो भन्दाखेरि जुन एयरलिङ सिस्टम यो चाहिँ अहिले चाहिँ 100% भयो क्या दर्शक महानुभाव। तपाईँलाई म देखाउँछु, यो चाहिँ अब यसरी चाहिँ अब जुनसुकै बिरुवा पनि हामीले चाहिँ सार्न सक्यो। यसमा चाहिँ कुनै दोमन छैन, एकदम 100% यो चाहिँ सर्भाइभ गर्न सक्छ। तपाईँलाई म देखाउन गइरहेको छु। हेर्नुहोस्, यसरी जरा आएको छ नि त होइन, फुल्ली जरा आएको छ। हेर्नुहोस्, यी मजाले जरा आएको छ सबैतिर। हेर्नुहोस्, ल यो चाहिँ मजाले हेर्नुहोस्, यसरी यो चाहिँ मजाले सर्न सक्छ कि अब यो चाहिँ मजाले सर्न सक्छ दर्शक मानवहरू। र यसलाई चाहिँ म चाहिँ प्लान्टिङ गर्न गइरहेको छु। अब दर्शक मानवहरू, यो चाहिँ मेरो अब मिनिचर बोन्साई भयो। हेर्नुहोस्, माथि यत्तिकोदेखि गाडिन्छ होइन, यत्तिकोदेखि गाडी गरे पनि हेर्नुहोस् होचो छ यो ठक्कै। हेर्नुहोस्, एकदमै मिनिचर बोन्साई हेर्नुहोस्, एकदमै मिनी बोन्साई हेर्नुहोस्। अहिले टक्कै हेर्नुहुन्छ नि होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यो भविष्यको सुन्दर मिनी बोन्साई हेर्नुहोस्। यो अब यो तरिका हामीले चाहिँ अब चाहिँ बोन्साई पनि बनाउन सकिन्छ भनौँ न। यो चाहिँ माथिको अझ काटछाट गर्नुपर्छ हामीले है। त्यसपछि यो चाहिँ ठक्कै भविष्यको सुन्दर मिनी बोन्साई भयो। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को तरिका, यो चाहिँ एयर लेयरिङबाट चाहिँ गरेको हो, अब होइन उत्पादन गरेको चाहिँ प्लान्ट हो। यो चाहिँ कमजोर पनि हुनसक्छ क्या। त्यसले गर्दाखेरि हामीले अब के गर्ने भन्दाखेरि सिडबाट चाहिँ तयार भएको कुनै पनि काहीँ पनि हामीले बिरुवा देख्यौँ भने त्यो बिरुवालाई उखालेर ल्याउने, त्यसपछि ठक्कै यसको साइडमा रोपिदिने। रोपेपछि फेरि अनि हामीले चाहिँ यताको यो साइडको बोक्रा अलिकति तास्ने, अनि त्यो प्लान्टको पनि जुन सिडबाट उत्पादन भएको प्लान्टको पनि त्यसपछि हामीले साइडमा बोक्रा ओकाउने, त्यसपछि दुईवटा यस्तो गरेर बाँधिदिनुपर्छ, एट्याचमेन्ट गरिदिने, त्यसपछि सँगै टाँसिन्छ। टाँसेपछि जुन यो कमजोर बिरुवा थियो यसलाई चाहिँ के हुन्छ, थप पावर मिल्छ क्या, रेजिस्टेसन पावर भन्छ नि जुन, किनभने सिडबाट उत्पादन गरेको जुनसुकै पनि अब प्लान्टको चाहिँ शक्ति के अत्याधिक हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदम थप एकदमै बलियो हुन्छ। त्यसले गर्दा त्यो पनि काम गर्न सकिन्छ हामीले, त्यो गर्नुपर्छ भनौँ। मेन चाहिँ गर्दाखेरि जस्तै तपाईँले सिट्रस ल्याउनुबाट उत्पादन गर्नुहुन्छ होइन, अब चाहिँ अब सबै चाहिँ अब चाहिँ आँपबाट गर्नुहुन्छ हरेकको भनौँ न। अब लिचीको चाहिँ हुँदैन है फेरि दर्शक मानव, लिचीमा चाहिँ फेरि हामी चाहिँ एनआरसिङ गर्छु भन्दा अथवा टाँस्छु भन्दाखेरि एट्याच गर्छु भन्दा हुँदैन लिचीमा चाहिँ। अरू अरू प्लान्टमा चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ, कागतीमा सुन्तलामा गर्नु सक्नुहुनेछ, कटहरमा गर्नु सक्नुहुनेछ, आँपमा गर्नु सक्नुहुनेछ है। दर्शक मानव त्यो कार्य हामीले गर्न सकिन्छ। त्यसो गर्दा अझ थप स्ट्रङ हुन्छ है। यो कार्य हामीले गर्नुपर्छ भनौँ न। यो चाहिँ त्यसो गर्दा अझ राम्रो। यो चाहिँ मेरो अब भविष्यको एकदमै चाहिँ भविष्यको भनौँ न मिनिचर बोन्साई भयो। हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस्। अब यसलाई म प्लान्टिङ गर्न गइरहेको छु। र हामीले अहिलेदेखि नै यसलाई चाहिँ अनवान्टेड ब्रान्चहरू यसरी काट्नुपर्छ दर्शक महानुभावहरू। र माथिको चाहिँ हेर्नुहोस् यसरी चाहिँ अम्ब्रेला सेपको छ हुन्छ भनौँ न, अनि मात्रै, नत्र भने फेरि पछि हुँदैन क्या, फेरि गाह्रो हुन्छ। अब जस्तै दुईवटा मैले एउटा काटेँ, अर्कोमा काटेँ, यहाँ हेर्नुहोस् अनवान्टेड ब्रान्च हेर्नु अहिले कस्तो खुल्ला भयो हेर्नुहोस् होइन। यहाँ यसरी चाहिँ हामीले काट्दै जानुपर्छ क्या। त्यसपछि यसलाई हामीले थप यहाँनिर काट्ने, यसलाई यहाँनिर हेर्नुहोस् यसरी चाहिँ यहाँ काट्न सकिन्छ हामीले, यसरी सबैतिर काट्दै जाने। हेर्नुहोस् दर्शक महानुभावहरू, अब यो हो भविष्यको लागि हामीले यसरी चाहिँ अहिलेदेखि नै हामीले चाहिँ बोन्साई बनाउँछु भनेर यो खालको रणनीति गर्नु पऱ्यो क्या, बनाउनु पऱ्यो। हेर्नुहोस् अलरेडी यसको सेप त भइसकेको छ माथिको होइन। अब हेर्नुहोस्, अब यसलाई चाहिँ हामीले ट्रङ्क चाहिँ युज गर्ने तरिका मैले तपाईँलाई भने नि, यसलाई रेजिस्टेसन थप पावर दिने प्लस ट्रङ्क चाहिँ ठुलो हुन्छ। ओके दर्शक महानुभावहरू, आजको यो चाहिँ सानो भिडियो थियो कसरी एयर्लेरिङ गर्ने भन्ने विषयमा। र आजको विषयवस्तु हजुरहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र इभेन्चुली सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजनालाई मेरो अनुरोध छ। Okay, thank you so much, thanks for watching this video.
Thank
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.